हामी राम्रो बन्द भयो।
ए।
त्यही झारतिर आउनु भाउजू, त्यही झारतिर। ए भाउजू, भरिहाल्नु भरिहाल्नु। ए छिटो छिटो छिटो। दाइको गाडी उता हाल्यो। ल गर्नु सक्नु। ए गयो दाइ, औषध दिनु कृष्ण दाइले नत्र जाँदैन।
राजाको आगमन भन्ने।
भाइ जाऊ त लास्टमा।
चिया नसेलाउनु है, चिया नसेलाउनु।
साथै त्यो सिटमा को छ? को छ? ए भाइ, त्यहाँ बसेको त। सोध्दा पछाडि जानु तपाईँ। त्यहाँ ऊ त्यो भाइहरू छ कि? दुईटा भाइ छ। ए भाइ, गाडीहरू छ कि छैन?
ल, आज पुस 20 गते 2081 साल हामी चाहिँ यो हल्ला खल्ला चाहिँ एकदमै पछि कुरा गरौँला, भोइस ओभर हाल्नुपर्छ, अब अरूले केही काम गर्दैन। उज्जवल दाई हुनुहुन्छ यता साइडमा, हामी दुईजना सँगसँगै, अनि एकदम रमाइलो माहौल छ।
हामी आइपुगेका छौँ फाइनल्ली है। ल।
फाइनल्ली होइन त?
ए भाइ, त्यता नजा, पहिला उतै माथि वासरुम छ उतै पारी। ओ भाइ,
हाम्रो सबै उही छ। हेलो।
ए, हाम्रो सबै उतै छ अरे।
बुक छ क्या त्यो? त्यहाँ छ भने आउनु।
उहीँ छ अरे, उहीँ छ अरे, आउनु ल। ल, हाम्रो यहाँ मामा एकदम खुसी हुनुहुन्छ सबैजनालाई हँसिलो मुद्रामा यहाँ ल्याउन सक्नु भएकोमा। अनि हाम्रो सुबिन सर नमस्ते भन्दै हुनुहुन्छ।
बनेपाबाट आइपुगेको।
हजुर।
गोदावरीमा पिकनिक गरौँ भनेर होइन।
हजुर हजुर।
अब सबैजना राम्ररी आइपुग्यो।
हजुर।
अब पछि पिकनिकमै भेटौँला है।
हस्।
Safely landed in Godavari Airport. Safely landed in Godavari Airport.
ल, उहाँले चाहिँ गोदावरीमा आज एयरपोर्ट पनि बनाइदिइसक्नुभयो होइन, यो विकासको लागि उहाँलाई धन्यवाद। ल, सर पनि आइसक्नुभयो होइन त? ए हे हजुर म्याडम नमस्कार है, आराम हुनुहुन्छ नि?
ल है, ल हाम्रो भ्लग जान्छ सरको त फेरि।
ल।
ए, मेरो छोरीको फर्स्ट पिकनिक यता खिचौँ है, यता खिचौँ।
फर्स्ट पिकनिक हो?
यस भन्नु।
कस्तो राम्रो टोपी लाएर आउनु भएको रहेछ नि। ओहो ल। ल यस गरौँ ल।
यस।
ल, हाम्रो विराज भाइ पनि यहाँ भ्लग बनाउनको लागि भनेर प्रयास गर्दैछन् होइन। अब हामी पिकनिक स्पटमा गएर रमाइलो गर्छौँ। ल ओहो, ल ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर झन् सिधै उता जाने। बज। म चाहिँ यस्तो भएर हिँडिरहेको छु। यहाँ हामी 8 नम्बरको पिकनिक स्पटमा जानुपर्ने भनेर पिकनिक स्पट हामी खोज्दैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ सबैजना राम्ररी राम्री भएर, राम्रा राम्रा भएर पिकनिकको लागि हिँडिरहनु भएको छ। हाम्रो सर बच्चा बोकेर। अनि एकदमै धेरै पिकनिकको आयोजना भइरहेको छ आज। यो जाडो मौसम भएर पनि होला हाम्रो सर यहाँ बच्चासहित बसिरहनु भएको छ, रमाइलो लागिरहेछ। अनि 8 नम्बरको पिकनिकको चाहिँ स्पट खोज्नको लागि हामी धुइँ धुइँ खोजिरहेका छौँ। जाडो पनि छ, जाडोको बेलामा पिकनिकको आयोजना धेरैजनाले गर्नुभएको रहेछ। गोदावरीमा एकदमै भिडभाड छ, एकदमै धेरै भिडभाड छ, अनएक्सपेक्टेड, सबैजनाले रमाइलो गरिरहेछन्। त्यो खालको माहौल छ ल यहाँनिर। ल म त्यहाँनिर उभिएर बस्छु नि त। ल यो चाहिँ हाम्रो पिकनिक स्पट रहेछ। गीत सित बजाएर पकाउने खाने सब तयारी लगभग गरिसकेका छन् है। दामी दामी गीत बजाइरहेका छन्। यताबाट आउँदैछन् साथीहरू सबैजना।
हामी चाहिँ पिकनिक आएर बिहानको ब्रेकफास्ट हुँदैछ।
तिर है। आज चाहिँ हाम्रो
गोदावरीको पिकनिकमा बिहानको एकचोटिको ब्रेकफास्ट सिद्ध्याएर हामी चाहिँ बोटानिकल गार्डनतिर जान भनेर अघि बढिरहेका छौँ। अनि हाम्रो यहाँ साउजी हुनुहुन्छ, मौसमीको साउजी भनेर सुबिन साहु भनेर पनि सबैजनाले होइन। अनि उहाँ नमस्कार नमस्कार, अनि म्याडम हुनुहुन्छ होइन।
हाम्रो यहीँ सल्यान सर हुनुहुन्छ हाम्रो यहाँ
अनि
ल है ल,
दारी
दारीको केही टिप्सहरू चाहियो भनेदेखि चाहिँ उहाँबाट लिँदा हुनेछ।
एकदम एकदम एकदमै है मुलायम
मसँग भन्दा उहाँसँग चाहिँ दारीको टिप्स लिँदा हुन्छ।
चाहिँ दारी बनाउन चाहनुहुन्छ भने सम्झिनुहोस्।
त्यो हिसाबले हामी अघि बढिरहेको छौँ। चिसो चिसो छ, जे होस् रमाइलो भइरहेछ। अब सधैँ पसल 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 भनेर एउटै रुटिन फलो गरेर दिक्क लागिरहेको बेलामा पसलै पसलै मिलेर
अलिकति रुटिन चेन्ज गऱ्यो, रुटिन चेन्ज गराइयो।
व्यापारिक जिन्दगीबाट अलिकति बाहिर रमाइलो भेटघाट, पारिवारिक जमघट जस्तो
भनेर रुटिन तिर हामी लागेका छौँ आज।
रमाइलो
ल अरू क्लिपहरू पनि हामी जोड्दै
भइरहेछ है।
अब हामी गार्डनतिर भेटौँला है त।
जाउँला। ओके ल।
त्यो हुँदैन, त्यो हुँदै हुँदैन।
हाम्रो यहाँ सुबिन सरको छोरो चाहिँ पसलै पछि एउटा एउटा चिनो लिएर जानुपर्छ भन्ने सिद्धान्तको मान्छे भएको भएर
मेरो हिँड्नै नहुने हुन अहिले त। चेन्जै छैन।
कति हो?
त्यो 100 रुपियाँ कि त्यहाँ।
यो मैले के ट्रिक अक्नाक जस्तो भयो त, यो के हो?
यहाँ चलाउनु, लाउनु लाउनु लाउनु
यो बेलुका साट्नु मिल्छ भने एउटा साट्नु न यो होइन,
लाउनु होइन, 100 रुपियाँ अहिले चलाउन अनि पछि गरौँला।
त्यहाँ साट्नु होला नि है, त्यहाँ चाहिँ
छोरा
म उहाँ गएर खातामा चढाइदिन्छु।
मलाई त सजिलो छ के।
अनि है
बोटानिकल गार्डनभित्र हामी प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ पछाडि सुबिन सर चाहिँ उहाँलाई चाहिँ यस्तो यो फुलाउन ओर्न यस्तो रमाइलो लाग्ने भएर छोरासँगै खेलेर बसिरहनु भएको छ। किनभने उहाँको जुन बचपनाले गर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ।
ल अहिले उता गएर
उमेर 55 दिल बचपन भइरहेको छ होइन।
के हेर न,
उमेर 55 दिल बचपन होइन त। उहाँलाई अलिक गाह्रो पनि छ, छोरो मसँग नमान्ने भएछ आजभोलि भनेर पिर गर्दै हुनुहुन्थ्यो। छोरो मनाउनलाई भए पनि छोरो मनाउनलाई भए पनि छोरोले जे छुन्छ त्यसको पैसा तिर्दै हिँड्नु भएछ आजभोलि।
बाउ छोरा पनि इन्टरभ्यू हजारको नोट देखाउने अरूले तिर्न लगाइहाल्ने।
हजारको नोट दियो नि अरूलाई तिर्न लाउने। ए हजारको नोट यो टिकटमा साटियो कि क्या हो?
साट्यो है साट्यो।
हो ल, अब अरूले दिनु पर्दैन, अब फसियो भने
अब ढुक्क आउँदैन। होइन एकछिन हिँड न, एकछिन हेर्नु
सही हो। त्यो हिसाबले चाहिँ हामी, मलाई त फुक्नै आउँदैन बाबु, मलाई त आउँदै आउँदैन। यी यस्तो हुन्छ मेरो त,
आउँदैन नि, हुँदैन। एकछिन ल हिँड अनि उता गएर फुक्ने। हज सर रमाइलो लागिरहेको छ नि होइन?
एकदम रमाइलो लागिरहेको छ सर।
यो व्यापारको तनाव हुन्छ नि, कस्टमरको गनगन यताउता भन्दा एक दिन चाहिँ हामी यसरी त्यो कोलाहलबाट बाहिर निस्केर वातावरणमा रमाउन पाउँदा चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरह है।
यो तपाईँलाई पनि खुसी लागिरह्यो होला भन्ने अपेक्षा छ भने।
एकदमै होइन।
उहाँले ब्याग पनि बोक्नु भएको छ है, कस्तो राम्रो कालो ब्याग।
ठिक हो, होइन उहाँले सहयोग गरिदिनु भएको हो,
यो वैवाहिक बन्धनमा बाँधिसकेपछि एकअर्कालाई
हिँड फुक्दै हिँड्छु ल बाबा,
ब्याग पनि बोक्नुपर्छ होइन।
हेल्प गर्नुपर्छ, ब्याग पनि बोक्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
हो,
बाबु फुक्दिन्न होला।
अब बुढीले छोरी बोकिरहेको भएर बुढीलाई सहयोग चाहिँ ब्याग चाहिँ बोकिदिउँ भन्ने मेरो कुरा छ।
अहिले छोरी आफूले बोके होला, फेरि बुढीले ब्याग बोक्ने हो नि, चस्मा फेरि छोरीले बोक्छिन् भन्ने कि अहिले।
यो चाहिँ एकदम एकदम चाहिँ सहकार्यमा चल्छ हाम्रो। चस्मा छोरीले बोक्छिन्।
सही हो, सहकार्यमा अघि बढ्नुपर्छ। ल आउनु सुबिन सर।
आयो बाबु फुक्छु भनेर केही छैन।
बोटानिकल गार्डनबाट हाम्रो एक्जिट भइसकेको छ। यहाँ पुष्कर दाई चाहिँ हाम्रो बाबुलाई घोडा चढाउने कि भन्ने एउटा प्रयास गर्दै हुनुहुन्थ्यो, तर पैसा सुनेरै फेरि उहाँलाई झ्याउ लाग्यो होइन। पैसा खासै ठुलो कुरो होइन भन्ने मान्छेलाई नि कहिलेकाहीँ झ्याउ लाग्दो रहेछ भन्ने कि।
पैसा नि ठुलो हुँदो रहेछ होइन?
कहिलेकाहीँ पैसा पनि ठुलो हुँदो रहेछ। तर यो एउटा जोक मात्रै हो, यसलाई जोककै रूपमा लिइदिनु होला। जे होस् रमाइलो भइरहेछ, कहिले कुन टोलीसँग कहिले कुन टोलीसँग हामी घुमिरहेका छौँ। नयाँ नयाँ टोलीहरूसँग घुम्न पाउँदाखेरि हामीलाई झाँगा झोली गएको भन्दा पनि रमाइलो भइरहेछ होइन।
ल झाँगाझोली भने कहाँ पत्ता लगाएर आउनु है त, एक हप्तापछि अनि त्यसको उत्तर दिउँला म। त्यस्तो छ झाँगाझोली।
सिन्धुली।
गुड। सिन्धुलीको झाँगाझोली भन्ने ठाउँ छ। त्यो भएको कारणले गर्दाखेरि शनिबार भएर पनि झाँगाझोली थाहा नभएको होला, ठिकै हो। ए त्यसो चाहिँ भन्नुभएको? ए ओके। ल आउँदैछन् तिनीहरू पनि, अब हराउँदैन। अब तिनीहरूले पनि ठाउँ देखिसके होइन, हामी अघि बढ्दै गरौँ अब।
लैजाउ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदेऊला चौक पियार। अब यो माइक मैले हाम्रो निश्चल सापकोटा सरलाई चाहिँ ह्यान्डओभर गर्न जाँदैछु। उहाँले एउटा मिठो गीत गाएर हामीलाई मनोरञ्जन दिन गइरहनु भएको छ। अब यो माइक चाहिँ उहाँको हातमा जाँदैछ है। हजुरहरू कसैलाई उहाँको गीत मनपर्छ, मजाले नाचिदिनु होला, गाइदिनु होला, उहाँसँगै गाइदिनु होला, ताली पिटिदिनु होला है।
अब हामी चाहिँ पिकनिक ठ्याक्क सफलतापूर्वक सकेर फर्किने तयारीमा लागिरहेका छौँ। पहिला पहिला जन्ती जाँदाखेरि गाडीमा सिट रोक्न आएको जस्तो हामी चाहिँ बेलैमा तल झरेर गाडीमा सिट रोकेर बसिरहेका छौँ। यहाँ सबैजना सिट रोक्नलाई पछाडि पछाडि। हजुर के गरौँ भन त? ऊ हाम्रो सबभन्दा बढी नाच्ने बहिनी आउनुभयो। Hello hello.
ल, सबैजनाले रमाइलो गरेर अब घरतिर अघि बढ्ने कार्यक्रम छ। अब 5 बज्न बज्न लागेको छ, 6:30 बजीसम्ममा बनेपा पुगिन्छ होला भन्ने अपेक्षा छ। हेर्दै जाउँ।
गाडी चलाउने
है पानी।
दाइ, उयो चाबी उयो खसेछ भनिदिनु ल। ए, गाडीको त होला नि।
चाबी नै त्यहीँ छोडेर गएको रहेछ।
झोला खोइ।
है।
हिँड नि बुढा, सिटमा जाउँ।
खोइ सिट?
के भयो?
कुन हो सिट?